यो मान्छेको भ्लग पनि कति आएको हो भनेर पनि कसैलाई त झ्याउ पनि लागिसक्यो होला है। त्यस्तो झ्याउ लागेको छ भने चाहिँ झ्याउ नमानिदिनु होला। कहाँबाट स्टार्ट गरौँ? यो ब्युटिफुल वेदरबाट स्टार्ट गरौँ कि यो मेरो नाजुक हेल्थ अवस्थाबाट स्टार्ट गरौँ? जहाँबाट स्टार्ट गरे पनि आज बिहिबार, यो खास भ्लगिङ स्टार्ट चाहिँ मैले मन्डेबाटै गरेको हो। यो आजबाट भन्दा पनि बरु मन्डेबाटै हेरौँ न त ल। यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ भूपेन राउत। सधैँको मन्डे जस्तै बिहानै उठेर हतार हतार गर्दै काममा जाँदैछु। त्यही हो, वेदर दामी भएको छ। अब मन्डे, आजबाट काम स्टार्ट, फेरि विक सुरु भयो, अब फ्राइडेसम्म काम। मोस्टली युरोपमा विन्टर भने चाहिँ अब राति नै कामबाट निस्कियो अनि राति हुँदा नै घरमा पस्यो जस्तै हो होइन। बिन्ताले मोमो बनाउँछु भनेर रहेछ, तर मोमोको लागि फेरि त्यो मोमो बनाउने किमा चाहिँ दुईचोटि पसल गएको अरे, दुईचोटि नै फेरि बिर्सेछ। किमा लिन गएको मान्छे किमै बिर्सेर आएछ क्या। फन्नी सुनिन्छ साउन्ड त होइन, कहिलेकाहीँ हुन्छ। यहाँ चाहिँ नर्मली चाहिँ यस्तो गाईको मात्रै पाउँछ कि, गाईको देख्नुहुन्छ होइन। यहाँनिर चाहिँ चिकनको रहेछ पुटेन, धनियाँ पनि पाइदिरहेको क्या। यताको मान्छेले चाहिँ धनियाँ चाहिँ फेरि खाँदै खाँदैन क्या नर्मल्ली, धेरै म्याक्सिमम् खाँदैन भन्दा पनि धेरै मान्छेहरूलाई चाहिँ धनियाँ चाहिँ हल्का त्यो बास्ना चाहिँ मन पर्दो रहेछ होइन, त्यो कहिले नखाएको भएर होला। यो किनिसकेपछि यसले चाहिँ टक्क स्क्यान गर्ने अनि ढोका खुल्छ कि। सबै ठाउँमा त यो हुँदैन, कुनै कुनै ठाउँमा चाहिँ हुन्छ। अनि ढोका खोलेपछि बाहिर निस्किन मिल्यो। ओ सिट यार, भिडियो बनाउने चक्करमा फेरि कोक नै बिर्स्यो क्या। बिन्ताले तिनवटा कुरा भनेको थियो मलाई होइन, किमा, कोक अनि धनियाँ। अनि मैले किमा लिएँ, धनियाँ लिएँ, अनि त्यो अर्को त्यो बाबरी क्या मिन्ट पनि लिएँ होइन। अनि त्यो तिनवटा जस्तो दिमागमा भयो, अनि कोक बिर्सेँ क्या मैले। सिट म्यान, फेरि अब कोक लिनुको लागि एक्स्ट्रा घर अगाडिको त्यो पसलमा छिर्नुपर्छ क्या। नुन पनि सकिरहेको थियो, त्यही भएर नुन अनि कोक। हेलो, पाक्यो त मोमो? पाक्यो त मोमो? साँच्चीकैको? किमा मैले लिएर आइरहेको छु अनि कसरी पाक्छ त मोमो? मोमो बनाउने मान्छेले किमा बिर्सिने के हो? What is this behaviour?
किमा कसरी लेख्छ? किमा कसरी लेख्छ र?
किमा कसरी लेख्छ
KIMA केमा होइन र?
खै किन? ओ के लाग्यो त्यो आँखामा? ल्याउ यो झोला समाउनु। धनियाँ नि पायो, धनियाँ लिएर आयो।
हो।
मोमो टाइम।
कस्तो भयो?
दामी मिठो आहा, साँच्चीको।
पेड प्रमोसन जस्तो पो गरेको तिमीले।
फुडी बन्नु पर्ला जस्तो छ, फुडी मिठो छ भन्दै हिँड्ने। आजको काम त अलमोस्ट सेम एज अलवेज, हिजोको जस्तै। तर आज चाहिँ घर गएर खाना पकाएर खानु पनि प्लान छैन। च्याम्पियन्स लिगको म्याच पनि हेर्ने अनि खाना पनि खाने भनेर। अनि खानाको मेन्यु चाहिँ यो हिजो दाइले पठाउनु भएको छ, म मेन्यु हेरेर पनि दङ्ग परिसकेको छु। कस्तो थकाइ लाग्यो यार आज त। हिजो त बिन्ताले चट्ट मोमो पकाइरहेको थियो, मतलब पकाउन लाएको थियो, यस्तो स्वादको साथ खाना आएको थियो। आज त केही छैन घरमा, बिन्ता पनि काममा गएको छ। तर फेरि यो के लिएर राखेको छ बिन्ताले यहाँ हेर्नु न। अब एक्ज्याक्ट के हो भन्ने कुरा चाहिँ अब बिन्ता आइसकेपछि खोलेर देखाउँछु म तपाईँहरूलाई, के छ कसो छ कति परेर रहेछ, के को लागि युज हुन्छ भनेर हेर्नुपर्छ। आएपछि थाहा होला, म त खोल्दा पनि खोल्दिनँ होइन। त्यही हो, अब कपडा चेन्ज गरेर एकछिन रेस्ट गर्ने हो, त्यसपछि दाइकोमा गएर फुटबल हेर्दै दाइको मेन्यु चाख्नुपर्छ आज। अब चाहिँ निस्किने टाइम भयो। म मेरो चस्मा खोज्दैछु। आजकल फेरि अब आँखा कमजोर हुन थालेछ क्या, आँखा कमजोर हुन थालेछ। त्यसपछि गिफ्ट प्याक भइसक्यो। यहाँ छ सुकुटी, अलिकति सुकुटी, एउटा करेन्ट चाउचाउ, अलिकति गुन्द्रुक, मकै भटमास अनि एउटा वाइन। बाहिर त कस्तो अँध्यारो भइसक्यो क्या 8 बजे त। हाम्रो सपिङ गर्ने ठाउँ त यहीँ अगाडि भइहाल्यो, म बस्ने घर यही भइहाल्यो त। बिन्ताले काम गर्ने घर हस्पिटल चाहिँ यही हो क्या। कति आनन्द छ त।
साफ।
के छ, एप्पल बोकेर हस्पिटलबाट लिएर आयो क्या।
केही खाना पनि पाएन अनि यस्तो झ्याउ लाग्ने।
खान त मैले पनि पाएको छैन नि, मैले त मकै भटमास खाएँ।
फेरि vom Krankenhaus abgeholt.
क्राङ्कन हाउस अप कि होल्ड। मैले त मकै खाइदिएँ, मकै भटमास र अनि हिजोको त्यो अचार मस्तले। ढोका खोलिदिनु न, thank you. माथि पनि खोलिसक्यो ढोका। ओ बत्ती बल्यो।
दिएको दाईहरूले बनाएको भूतको मुभी रहेछ।
नेपाली कि कस्तो?
हाई, हामी फेरि पाहुना आइयो।
औ हजुर,
हाई श्रेया, लोकल लेभलमै बनाएको मुभी हो क्या हो?
लोकल लेभल 9 12 वर्ष है।
भूतको मुभी।
मजाले।
के छ युङ्गमान लाङ्ग निस्किजेन। Congratulation one second man.
यसमा राखिदिन्छु ल।
तिमी त नेपाल घुमेर आएको।
Hello.
ओए के हो यी त भूतको मुभी
सरी। तर उसको उस एकैचोटि परेर जान पनि पाएन।
होइन, भूतको मुभी हेरेर सबै तातो भएर बसेन क्या डराएर।
बस।
ठिक छ।
ल भूतको मुभी चलिरहेको रहेछ। अब हामी पनि बिस्तारै यहीमा हेरौँ।
भूतको मुभीको नाम छल है।
छल्दो रहेछ कि छल्दो रहेन त?
खै यसो थाहै छैन। 4.7 मिलियन 12 वर्ष अगाडि।
12 वर्ष अगाडिको मेन्यु अनुसार चेकलिस्ट रेडी, सबै मेन्यु अनुसार पाकेको छ। चिकन विङ्स
Check.
यो
पास, के हो छोइला Pass, चिउरा पास।
Check.
एकचोटि मेन्यु हेरेर त के मिस छ, सब पास रहेछ।
Chicken roast check.
चटपटे
चटपटे खाइसक्यो, चेकलिस्ट सबै रहेछ।
चटपटे चेक।
अमन दाइ चेकलिस्ट भयो भर्खरै मेन्युको।
दालमा सकिसक्यो।
अचार चेक।
दालमोट खाइसक्यौँ हामीले, डेजर्ट आउँदैछ।
दालमोट यहाँ छ, अलिकति खाएँ मैले नि। डेजर्ट आउँदैछ।
ल bye.
Aman दाइ, Shreya, bye bye, thank you.
Bye bye.
Last रमाइलो भयो धेरै समयपछि। धेरै पछि भेट भयो। हिजो हामी चाहिँ आउँदा आउँदै एकदम रात पऱ्यो। त्यसपछि आज फेरि म काममा गएर आएको, एज अलवेज काम सधैँ त्यही नै भइहाल्यो। अनि चिसो लागेर अहिले त फेरि मलाई यस्तो चिसो लागिरहेछ फेरि। अनि अहिले टाइम चाहिँ हाम्रो यो हिजो मैले भनेको थिएँ यो
朝もやの中で目覚めた朝は、豊橋の街を自転車で駆け 抜けて、懐かしい風景、柔らかな日差し。
वा बब्बाल रहेछ। ल ल यसको अनबक्सिङ पनि सकिहाल्यो। अब यसमा के के मिठो मिठो पाक्छ नेक्स्ट भ्लगहरूमा आइ नै हाल्छ, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। नजिक भएकोले खाना पनि आउन सक्नुहुन्छ। हो, जो जो नजिक हुनुहुन्छ हाम्रोमा आइरहनुहुन्छ उहाँहरूले त खाना पनि पाउनुहुन्छ। टाढाबाट हेर्ने साथीहरूको लागि चाहिँ हामी खाएर भिडियो चाहिँ देखाउँछौँ। अहिले चाहिँ साढे कति 8 बज्नु 10 मिनट बाँकी छ। अलार्म बज्यो। बिन्ताको आज नाइट सिफ्ट, अब उसको काममा जाने बेला हुन लाग्यो। टिकटक टिकटकले खायो।
फेरि है, फेरि है,
ल है त,
हाँस है।
कसरी हाँस्ने, कतिखेर हाँस्ने?
मैले यस्तो तानेपछि हाँस है।
क्यामेरातिर हेरेर।
सो म अहिले चाहिँ मिन्ट अदुवा हालेर तातो पानी खाँदैछु। मलाई चाहिँ चिसो महिनामा एकदमै चिसोले सताइरहेको हुन्छ। फेरि आज हल्का घाँटी टन्सिल भए जस्तो फिल भइरहेछ। So good morning once again. अहिले चाहिँ म छु सिटीमा। अहिले म बिहानै 7 बजे उठेर चाहिँ सिटीमा किन आएको भन्दाखेरि मेरो आज चाहिँ बस्ने ठाउँको रजिस्ट्रेसन गर्नुपर्छ होइन, त्यसको लागि आएको। अनि यो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले कम्प्लिट क्लोज भएको छ। यहाँ चाहिँ अब क्रिसमस मार्केटको प्रिपेयर भइरह होला। अब बिस्तारै अब लाइक 1-2 हप्तामा चाहिँ अब क्रिसमस मार्केट चाहिँ यहाँ भव्य रूपमा लाग्छ होइन। तपाईँहरूलाई पनि यदि त्यो भिडियो हेर्न मन छ भने मैले क्रिसमस मार्केटको पहिलातिर फुल भिडियो अपलोड गरेको छु युट्युबमा, तपाईँले हेर्न सक्नुहुन्छ। अब उज्यालो भयो, अब यिनीहरूको बिस्तारै दिन सुरु भयो नि त। अब यिनीहरूको सायद यो चाहिँ मेबी यिनीहरूको मर्निङ वाक जस्तो भइरहेको छ, खाँदै घुम्दै। अब उज्यालो भयो बिस्तारै, रातभरि भोकाएको त्यही भएर कुदेको। ओहो ल ल ल, चिसो लागेको बेला चाहिँ कफी भन्दा चाहिँ चिया नै बेस्ट हुन्छ, त्यही भएर मैले मिन्ट चिया मगाएँ होइन। अब यहीँ अगाडिबाट म ट्रेन चढेर काममा जान्छु। अब बिस्तारै घाम पनि हल्का लाग्दैछ। ल मन्डेबाट अहिलेसम्म त हेरिसक्नुभयो होइन। अब आज चाहिँ बिहिबार, मैले आज सबै मेरो कामहरू सकाएर आएँ। अहिले मलाई चाहिँ चिसोले एकदम सताएको छ। अहिले म ठ्याक्क काममा पनि आइपुगेँ। म चाहिँ अफिस आइसकेँ होइन। अनि मेरो कलिग्सले चाहिँ यो प्लान्ट चाहिँ अस्ति ल्याइदिएको थियो म नेपालबाट आएपछि। अनि ठ्याक्कै एउटा यो खाली पनि थियो क्या, किनकि यसको पहिलाको ऊ चाहिँ मरेको थियो बिरुवा, त्यही भएर मैले चाहिँ अहिले ठ्याक्क देखेँ, सम्झेँ होइन। आज चाहिँ यो त हिजोतिरै पाओ, तर आज चाहिँ यसलाई यहाँ ट्रान्सफर गर्नुपर्छ भनेर दिमाग खाइरहेछ। ओ झन्डै मान्छे यार। अनि यो चाहिँ फेरि उसलाई रिटर्न चाहियो भने कि, किनकि यसले फेरि पछि नेक्स्ट टाइम यसमा अर्को बनाउनु मिल्छ भनेर होला मेबी। यहाँनिर टक्कसँग राखिदिनु पर्यो, 2-4 दिनमा सर्छ होला। पानी चाहिँ हालिरहनु पर्छ थोरै थोरै। यहाँ अघि यहाँको पहिला मरेको बिरुवा निकाल्दाखेरि यो सबै माटो झऱ्यो कि यसमा, टक्क यस्तो दामी भयो। मेबी अब यो ठुलो ठुलो हुन्छ जान्छ होला। यतातिर हेर्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ यस्तो छ कि मेरो अफिसमा टक्क राखेको मैले। अनि यहाँनिर बाहिर हेऱ्यो भने चाहिँ यस्तो दामी देख्छ। I think आजलाई चाहिँ म अब घर जानुपर्छ होला। मलाई लास्ट टाउको दुखिरहेको छ यार, आज टाउको पनि दुखिरहेको छ, सन्चो नै नहोला जस्तो भयो। ठ्याक्क 4 बज्न लाग्यो, 3:30 जस्तो भयो। अब म आजलाई यहाँ बाई बाई गरेर घर जान्छु अनि हल्का रेस्ट गर्छु।